On April 25, 2015, a magnitude 8.1 earthquake struck central Nepal, killing nearly 8,000 people and displacing 2.8 million more.
आमाको डेथ भयो भन्ने सुन्यो। त्यसपछि म काठमाडौँबाट त्यही दिनमा बेलुका 5 बजे म यहाँबाट चौतारा गएँ। त्यसपछि त्यो दिन म बारीमा सुतेँ र भोलिपल्ट मैले आमाको लास मैले चौरमा लगेर राखेको देखेँ। त्यो देखेर मलाई सहनै नसक्ने भयो। त्यसपछि मैले आफूलाई कन्ट्रोल गर्न सकेन। त्यसपछि मेरो मात्र होइन, अरूको पनि मैले त्यस्तो धेरै देखेँ। त्यसपछि मैले आफूले आफूलाई धेरै कन्ट्रोल गरेँ र आफूले आफूलाई सम्हाल्नतिर लागेँ। त्यसपछि मेरो घर, मेरो आमा कोही पनि थिएन त्यतिखेर। सबै घर पनि भत्किसकेको थियो, आमा पनि डेथ भइसकेको थियो, मात्र बुवा र बहिनी मात्रै हुनुहुन्थ्यो। उनीहरूलाई सम्हालेर र म आफू सम्हालेर बसेँ।
यसबाट सबै कोलाहल थियो, चिच्याट थियो, सबै एकअर्कातिरबाट भागेको थियो। यस्तो भूकम्प हामीले लाइफमा कहिले भोगेका थिएनौँ। यो अरू भूकम्प हल्का आउँथ्यो, जान्थ्यो। यो भूकम्पले हामीलाई यति धेरै हलायो कि हामीले आफ्नो दिमागले काम गर्न छोड्यौँ र भाग्न थाल्यौँ। सबैजना एकअर्कालाई खोज्न मात्र थाल्यौँ। कसैको पनि जुत्ता सुत्ता केही थिएन। जहाँबाट जहाँ निस्किन सकिन्छ निस्किन थाल्यो। जब घरबाट बाहिर निस्के, मान्छेहरू पुरिरहेको थियो, बच्चाहरू पुरिरहेको थियो। सबैले निकालेर सबै सुरक्षित ठाउँतिर, खुल्ला ठाउँमा भाग्न थाल्यो।
गऱ्यो नि त अब सबै भत्किसकेपछि अब मुस्लो उड्यो सबैको, होइन? घर भत्किसकेपछि मुस्लो, कोही रुने, कोही कराउने, कोही चिच्याउने, कोही भागाभाग, अनि घर पड्क्यो भनेर रुने कोही, होइन? गर्दा अनिखेरि यो चौरमा सबै आएर यहाँ थोर्यो।
होइन, जाँगर, जोस र जाँगर त खेती गर्नमा नि आउनै पर्यो है। मन लगाएर जे कुरामा नि त मन लगाएरै गर्न पर्यो। अब यसरी बारम्बार आइरहेको भूकम्पले गर्दा बाँच्ने त हो कि होइन, अब हामी मरिन्छ भन्ने, होइन। अनि फेरि गाउँमा घटेका घटनाहरू हाम्रो वरिपरि आइरहँदाखेरि हामीलाई जोस जाँगर आएन। खेती गर्न पनि त अब आउन पर्यो नि त, मेन्टल्ली स्ट्रङ नै हुन पर्यो नि त खेती गर्न पनि। अब टाइममा खेती गर्न पर्यो।
What I immediately realized that there is Mother Earth has a great, great power, and it is an ultimate power. It's like all the things you do, you know, you could lose in just a matter of a second.
परिवर्तन चाहिँ होइन, मेरो हरेक कुरा आफ्नो एउटा पार्ट छैन जस्तो फिल भइरहेछ। आफ्नो एउटा पार्ट चाहिँ आफूले गुमायो, भूकम्पपछि आफूले एउटा पार्ट गुमायो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो फिल भइरहेछ कि त्यो अब पार्ट मैले पछि पनि जोड्न सक्दिनँ।
यो गोर्खा जिल्लाको एउटा उत्तरी भेग हो र उत्तरी भेगमा पर्छ र यसमा चाहिँ जस घना बस्ती थियो हिजो चाहिँ, तर अहिले 12 गतेको भूकम्पले गर्दा अहिले तहसनहस शमशान घाट नै बनाएको थियो। तर अहिले नि दुई दिन त्यति इमर्जेन्सी बेलामा चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ अब उस्तै परेर खोली खान पनि पाउँथेनौँ त्यो बेला। पछि पछि अब हाम्रो भित्र घरभित्र भएको सामान हामीले झिक्न पाउँथेनौँ। अब घरभित्र पसौँ भन्ने हामीलाई डर लाग्थ्यो, अझै त्यस्तै भुइँचालो आइदियो भने।
एउटा ढुङ्गाले ट्वाक्क हान्दा गयो मान्छे, अन्डा जस्तो त हो मान्छे पनि। त्यही सोचेर हामी उ गयो र को कोहीको घर माथि भत्किए पनि तल नभत्किएको त्यहाँबाट जो जो छ हामी एउटै टरामुनि हामी 10-12 धुरी मिलेर बस्यौँ।
नेपालको इतिहासमा हामीले अत्यन्त गम्भीर र पीडादायक घटना भोग्नु पर्यो। हामी हजारौँ जनताहरूको जीवन गुमाउनु पर्यो, हजारौँ जनताहरू घाइते भए र देशले जिडिपीको एक तिहाई, कुल गार्हस्थ्य उत्पादनको एक तिहाई सम्पत्तिको क्षति बेहोर्नु पर्यो। हामीले सयौँ पुरातात्विक संरचनाहरू, लाखौँ, 7 लाखभन्दा बेसी जनताका आवासहरू, 50,000 भन्दा बढी सरकारी भवनहरू र थुप्रै विकास निर्माणका संरचनाहरू हामीले गुमाउनु पर्यो र लामो समयसम्म जनताहरू सन्तासका साथ बाँच्नु पर्यो। जनताहरू भयका साथ अत्यन्त मनोवैज्ञानिक त्रासका साथ बाँच्नु पर्यो। त्यसले स्वाभाविकै रूपमा देशले जुन पीडा भोग्नु पर्यो, यो पीडाले मलाई पनि दुखित बनायो, मलाई पनि अत्यन्त गम्भीर बनायो।
A normal person who was living a normal middle class life may have lost so much that they may be drawn into a poverty line, you know.
यो आफैले त बनाएको छ, अरूले त कसले?
त्यही सरकारले दिएको पैसाले?
सरकारले दिएको त पैसाले त होइन, यो त बनाएको। अब सरकारले दिएको त्यो 15,000 र 10,000 चाहिँ ऊ त्यहाँ टहरा बनाएको छ, त्यो एउटा छोरा बुहारी बसेको छ, होइन?
तपाईँले बना?
अनि म चाहिँ अब यहीँ पालमै अब सबै ती एक ठाउँमा बस्यो भने त अट्दैन। अब पानी त चुहिन्छ नि त, अब पाल परेर त सबै अब यो यस्तो कुहियो, होइन? पानी पऱ्यो भने पानी चुहिन्छ, अप्ठ्यारो त त्यसै भइरहेको छ, हुन्छ नि त, होइन?
जमिनमा किराहरू पनि आउँछ?
आउँछ नि त। अब यो बर्खामा त चिसो भइरहेको थियो, अहिले पो हिउँदोमा अलिकति सुक्यो, होइन? अब पानी त अब यो पाल त अब त यो सबै कुहिँदै अब तिन चारवटा खप्री पनि त अब यो कुहिएर झरेर रहेछ नि त सबै, यो नखप्ने रहेछ नि त पाल त।
ट्रान्समिसन लाइन निर्माणाधीन आयोजनाहरू, कतिपय पुराना आयोजनाहरू समेत पनि भूकम्पले प्रभावित हुन पुगे। र यसको साथसाथमा कैयन जलविद्युत आयोजनाहरू निर्माण गर्ने कार्य अहिले पनि बन्द छ, अहिले पनि सुचारू हुन सकिरहेको छैन। झन्डै एक वर्षको अवधिलाई भूकम्पको कारणले प्रभाव पर्यो। आयोजनाहरू समयमा नसकिने वा आयोजनाहरू बिग्रने, भत्कने, यसको प्रभाव प्रत्यक्ष जनताको जीवनमा पर्ने यो खालको अवस्था रह्यो। र आयोजनाहरूलाई अझ अर्को प्रकारको प्रभाव भनेको देशको अर्थतन्त्रलाई यसले जुन प्रकारले प्रतिकूल प्रभाव पार्यो, त्यसले कुनै न कुनै हिसाबले लगानी कमजोर हुन पुग्यो। समग्र ऊर्जा विकासमा यसले प्रतिकूल प्रभाव नै पारेको छ।
आयो, धेरै आयो। हामीले जुन खानी गरिराखेको माथि गाउँमा, हाम्रो गाउँ त्यो माथि हो, होइन, त्यहाँ खानी गरिराखेको पानीको मूलहरू अहिले सुक्यो। अहिले त्यो कस्तो हाम्रो बाजे बराजु पालादेखि नै आइरहेको मूल चाहिँ अहिले चाहिँ सुकेको छैन, अहिले सुक्खा छ, कमिला हिँडिरहेछ क्या। खेतीपछि त्यस्तै हो, पानीको मुहानहरू सुक्खा भयो, होइन, पानीहरू लाउनु पाएन। यसरी अब भुइँचालोले गर्दा यो क्यानल पनि बिग्रिरहेको थियो हाम्रो। अहिले भर्खर भर्खर बनाएर पोहोरको साल त हामीले यो खेती रोप्न नि एकदम ढिला भयो है। अब यो नहरै भत्किरहेको थियो, अहिले पनि देख्नुहुन्छ। अनि खेतीमा नि समस्या छ। अब खेती पहिला अब बिउहरू नै पुरेर गयो भूकम्पले, होइन, राम्रो टाइममा रोप्न पाएनौँ। अनि फेरि अब खेती गर्नको लागि मान्छेहरूमा जाँगर आएन, मनस्थिति यसरी बारम्बार गइरहेको भूकम्पले गर्दाखेरि मान्छेहरूलाई चाहिँ एकदम हतोत्साही गर्यो क्या। अनि गाह्रो भइरहेछ, हरेक कुरामा हामीलाई समस्या भइरहेछ।
Has it changed the people? I can see some sadness in their eyes, you know, because a lot of what, if you look at many of the areas, everything is wiped away. And the tourism is going down. Look at Thamel in the nighttime. And on top of it all, you have the earthquake, you lost your home, you lost your job, and now the tourism, because people are so selfish, they think it's one pile of gravel the whole country. You know, they don't realize it's not, we're not talking about the whole country going down the drain here. And now they're suffering twice, the way I look at it. And hopefully they will be back on their feet. And they have an incredible ability to you know, just Keep on knocking that wall to make things happen. And hopefully they, well, they will, they have to, they don't have a choice, do they? This is life.
Ranked among the world's poorest countries, landlocked Nepal has struggled through decades of political uncertainty. The country was home to a decade-long insurgency that claimed over 10,000 lives, ending only in 2006 when rebels agreed to join a process to write a democratic constitution. A final constitution was agreed in 2015, but key provisions remained bitterly contested by Nepal's three largest political factions. Since 1991, no government has been in power for more than 2 years.
होइन, विदेशीहरूले नेपालीको लागि यसरी चासो गरेर यसरी यस्तो यस्तो अनकन्टार ठाउँसम्म आएर नेपालीहरूको लागि चासो गरेर आउनु भएकोमा, सहयोग गरिदिनु भएकोमा, पीडित मनहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, होइन। यस्तो टाढाबाट पनि नेपालीहरूकै लागि भनेर आउनुभयो। अब सहयोगकै पक्षमा भन्ने भने त गभर्मेन्टले भन्दा विदेशीहरूले नै हामीलाई धेरै नै सहयोग गरिरहेछ। यसरी नै सहयोग गर्ने मनहरू अझै पनि आइरहोस्, होइन, यस्तै चाहना जागिरहोस्, हामी पनि आशावादी छौँ भन्न चाहन्छु म।
होइन, त्यसमा कति सोचेको थियो र सरकारले कति जति चाहिँ सहयोग गर्यो त्यो सिन्धुपाल्चोक एरियामा?
सहयोग त गरेको, तर सोचे जस्तो सहयोग चाहिँ भएन। सबै अब पावर हुने र मान्छे हुनेले मात्रै पायो सहयोग, हामी त अब तलको तलै भयो।
अब सरकारले त अब खै अब 2 लाख दिन्छु भन्छ, कहिले दिने हो त्यो त अब नदिन्छ नदिँदैन, एउटा फुकिएको रहेछ रेडियो टिभीमा। अब अरू अरू गभर्मेन्टले त कोही कसैले सहयोग गर्दा छैन, होइन। अब यही सरकारले दिने त अब आशै छैन, अब नदिन्छ नदिने, फुक्नु त फुकिरहेको छ, होइन। कोहीले अब लालपुर्जा चाहिन्छ भन्छ, लालपुर्जा त यो लालपुर्जै छैन।
भूकम्पको बेलामा धेरै विदेशी स्वदेशी सबैतिरबाट मित्रहरूले सहयोग गर्नुभयो र नेपालमा चाहिँ तत्कालै सहायता सामग्रीहरू पनि आइपुग्यो। नेपाल गभर्मेन्टले पनि आफ्नो पैसाबाट खरिद गर्यो, तर खरिद गर्दाखेरि कमसल खालको खरिद गरेर बढी मूल्यको देखाइने प्रवृत्ति देखा पर्यो भने विदेशीहरूले दिएको सामग्री पनि अधिकांश बिक्री गरियो। त्यो चाहिँ पावर सेन्टरहरूले प्रयोग गरेर उनीहरूको प्रयोगमा चाहिँ त्यो बिक्री भयो, जसले गर्दाखेरि वास्तविक पीडितले चाहिँ पाउन सकेन र त्यसमा ठुलो अनुसन्धान पनि भयो। अनुसन्धान गर्दाखेरि केही मान्छेहरू दोषी पनि पाइए र उनीहरूलाई मुद्दा दायर पनि भइसकेको छ, तर केही मान्छेहरू अझै पनि त्यसबाट उन्मुक्ति पाइरहेका छन्। छानबिनको क्रममा दोषी पाइएका मान्छेहरूलाई पनि उन्मुक्ति दिने काम चाहिँ भएको छ। त्यो चाहिँ व्यक्तिगत सम्पर्कदेखि अरू विभिन्न आधारको कारणले उन्मुक्तिको काम भयो, तर उनीहरू दोषी छन् भन्ने चाहिँ डकुमेन्टले देखाएको छ। त्यसमा करोडौँ मात्र होइन अरबौँको रकम घोटाला भएको विभिन्न प्रतिवेदनहरूले देखाएका छन्। यो चाहिँ वास्तवमा हाम्रा लागि ज्यादै दुःखको विषय हो नेपालीका निम्ति। यो भन्दाखेरि पनि लाज लाग्ने विषय हो, तर रियालिटी यही हो। र उनीहरू कुनै न कुनै दिन नेपाली जनताको दुःखमा चाहिँ उनीहरूले जुन कमाउने काम गरेका छन्, कुनै न कुनै दिन उनीहरूले सजाय भोग्नुपर्छ। त्यसका निम्ति मिडियाको रोल चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ।
In 2015, Transparency International rated Nepal one of the 30 most corrupt countries in the world. In the months after the April earthquake, foreign donors contributed over 4 billion to Nepal's recovery, but political infighting among regional interests and wrangling over which parties and politicians would distribute the spoils of relief aid meant that few citizens had received assistance a year later.
Well, I feel in Nepal, we have a saying, If you are a misfit in society, then you join politics. If you talk to any businessman today in Nepal, they will say politics is the biggest business in Nepal.
अब सरकारले त हामीलाई त खासै केही गरेको छैन है। हामीले अब सरकारले बिउ उपलब्ध गराइदिन्छु भने पनि अब हामीले लिन जानको लागि नि टाढा, फेरि आते जाते खर्च पनि दिनुपर्ने। अनि अब हामीले केही ट्याक्स नै तिरेर बिउ बिजनहरू ल्याएका छौँ। अब गाउँ गाउँमा सल्लाह गर्ने, अब यताउता गर्ने। अब खासै हामीलाई मेन्टल्ली स्ट्रङ बनाउनको लागि कुनै सङ्घ संस्थाहरू आएर हामीलाई यसरी मोटिभेसन गरेका छैन क्या। अब भनौँ न, यस्तो मेन्टल्ली स्ट्रङ गर्ने कुनै पनि कार्यक्रमहरू गरेका छैन। हामी नै आफै नै इन्करेज भएर गरिरहेका छौँ। गाउँघरमा यता त्यता मिलेर नै काम गरिरहेका छौँ।
यो नेपालको मात्रै रोग होइन, यो करप्सन चाहिँ संसारभरिकै रोगको रूपमा विभिन्न अध्ययनका क्रममा देखिएका कुरा हुन्। तर नेपाल सानो देश, थोरै पैसाले चल्नुपर्ने, थोरै बजेट भएको मुलुक, त्यसमा पनि भ्रष्टाचार हुँदाखेरि चाहिँ जनतामा पुग्नुपर्ने पैसा पुग्न सकेन। जनतासम्म पुग्नुपर्ने सेवा सुविधा र कमिटमेन्ट, जनताप्रतिको कमिटमेन्ट नभएर चाहिँ नेताहरूको कमिटमेन्ट, सरकारी कर्मचारीको कमिटमेन्ट चाहिँ पैसाप्रतिको बढ्न थालेको हुँदाखेरि।
There is a clear voice against the way this country is being run at the moment. But at the other hand, so far many other politicians think they are untouchables. So they don't even raise their eyebrow about it. You can see it in the newspaper. It's on first page, front page every day. You can see it. But they don't care.
With government help uncertain, many Nepalese took the work of rebuilding into their own hands. Ramhari Khatiwada is a member of the Nepalese parliament, often regarded as one of the country's up-and-coming new leaders.
When I am elected member of parliament from my constituency, I don't take any salary from government, and I take that salary and I give that money for the people who are in poor people in the rural area, and for the student, for the trafficking children who are not cannot learn. Then I go to the airport to talk with army chief. Then I go take one sky van. Then nobody has gone outside of the Kathmandu until that time. Then I got some के भन्छ यो पाललाई tent. Then I take some tents, more than 1,000 tents from the Ministry of Physical Planning. Then I bring that truck, I stay in front of truck, then I take that in airport, then I put that in the helicopter, then I go in my district first of all. Then I take some sugar, some rice, some chow mein and other things, some blanket, I got that and put there to I give that in my chief district officer and some army people. Then I some collect some money and other things for that rice and other things, chow chow, water and other things to for that kinds of people. Then I make 2 or 3 trucks. Then go the by the road, but road is very bad at that time. Then it takes more than 8 or 9 hours or 10 hours to go my district all other time, but it takes 2 days to reach in my district at that time. Other member of parliament and other people are not coming. They come by plane, they come by helicopter, but you come by the food to meet us. We are very happy at that time. Some people are dying, some are crying at that time. But I cannot give more things, but they need to friendly environment. When I go there, they think my parents will come to protect us. At that time, I am really happy from that kinds of people. In our country, people are dying without food. You know the big problem. They haven't seen, I have already told that, they haven't seen bus, they haven't seen car in rural area until yet. They are eating food by mouth, you know that, food by hand, hand to mouth. They haven't seen it, you know, We call SPON. I am not only social worker. I can give some new plan for them. How to do good work for the people, for the country, for the area. We are sharing that also.
Torstein Nokleby is a Norwegian contributor to a small NGO working in rural Nepal. He served on the front lines of earthquake assistance in the days and weeks after April 25th.
And I mean, it's hard because you can never plan for a disaster like this. It just happens so fast and everything grinds to a halt. Airports getting closed, roads are blocked. You can't have a plan. Now everything costs 3 times as much. All the fuel prices went up, all the building materials went up, everything went up, and it still is sky high compared to before the earthquake. And all the equipment that we got in was just shared among whoever needed it, because we knew that all the people based here from the small NGOs, they did it in the best will. So the Norwegian embassy got sponsored from Norway 1,000 sleeping bags, 1,000 sleeping mats, 110 tents, and nobody knew what to do with it. Luckily enough, through the ambassador, with armed trucks, we got it to this hotel, and everybody just started spreading it. The only rule we had in this hotel, you only visit a village once by helicopter, because that's expensive. So you bring your doctor, you bring as much rice as you can carry, tarpaulins and medical equipment. So then you know the situation of this village. Then you go out and you tell them that in 8 days' time, depends on where we are, we will meet you at the end of the road with trucks with more equipment.
Uttam Puel is an entrepreneur and philanthropist who organized direct relief aid after the earthquake.
It's amazing. I mean, I saw the poor helping the poor, rich helping the poor, and I saw that the country was coming together and helping one another. It was probably the most wonderful moment I experienced. Yes, there were incredible amount of help. It doesn't matter in which scale, but people were helping one another. I would not just relate it to culture or religion. No, it's any walks of life. People were helping one another, and it was a wonderful thing to see. It really brought everybody so close. So it was a wonderful moment to experience.
I think it showed that all these people that let their heart bleed for Nepal for so many years, they just got together and did whatever they could in a tremendous effort. You should see the streets. People were walking around helping. We had private people flying in with loads of money. They found people in the street who needed something, went into the shop, bought it, here you are. Now we're talking hand to hand, one person at a time. Of course, with a country with that many million people, it might seem like a drop in the ocean, but at least this is what many, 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 many people did in the whole of Nepal, from the small, call them NGOs or not, or people who have their heart in Nepal. And they just went out. And it's Nike stole it, the best slogan ever, just do it. There's no limit. Everybody needs help, just do it. I think it is as stupid simple as that. Just do it. And that's what happened. People did.
The 2015 earthquake coincided with a tidal shift in the lives of women in Nepal. Though Nepal had shed an oppressive caste system in recent decades, the lives of many women remained dominated by their fathers and husbands. The earthquake put women across Nepal at risk of rape and abuse, and rural women and girls continue to be targeted by a large human trafficking industry. The country's 2015 constitution included stronger social and gender equality rights, offering the hope of a different future.
तर संविधानमा यस्ता प्रावधानहरू हामीले राखेका छौँ कि भोलिको दिनमा चाहिँ कुनै पनि छोरी छोरी भएर जन्मियो, त्यसैले गर्दाखेरि हामी दुखी छौँ भन्न कुनै पनि बाबुआमाले पर्दैन भन्ने मलाई लाग्छ। किन भन्दा संविधानमा समानताको जब हक हामीले स्थापित गर्यौँ र कुनै पनि छोरीले अवसरबाट वञ्चित हुन नपर्ने परिस्थिति जन्म गराउनु नै हाम्रो सफलता हो। हिजो त एउटा छोरी जन्मियो भने कसरी जन्मिन्थ्यो भने ऊ एउटा चाहिँ कुनै घरको बुहारीको रूपमा जन्मिन्थ्यो, हैन? उसँग वंशको अधिकार थिएन, उसँग अंशको अधिकार थिएन, हैन? उसँग चाहिँ भन्ने हो भने समाजले चाहिँ राजनीतिक अधिकार पनि दिएको थिएन। आफ्नो घरको सङ्घार नाग्दैमा, समाजमा अलिअलि चाहिँ के के कुरा गर्दैमा यो त पोथी बासिएको भन्ने थियो नि त प्रचलन।
केटीहरू हरेक रूपबाट असुरक्षित हुन्छ। सुत्नलाई एउटा ढोका भएन भने केटी सुत्न सक्दैन, किनभने सेफ्टी फिल हुँदैन। अनि त्यहाँबाट एउटा प्रेग्नेन्ट हुन्छ नि, उसलाई कति गाह्रो भइरहन्छ। र ठिकै छ, त्यो बेला व्यथा लागेछ भने के गरिन्थ्यो होला फर इक्जाम्पल, बट भगवान्को कृपाले त्यस्तो केही पनि भएन। यदि भइहालेको थियो भने त के गर्थ्यो त्यो मान्छेले, एउटा कुरा थियो। अनि अर्को भनेको अब जस्तै हामी महिला भनेको जस्तै पानी भर्नलाई गयो, बत्ती थिएन त्यो बेला, अँध्यारोमा हिँड्यौँ, त्यो बेला रेप केसेस पनि हुन सक्थ्यो।
यो चाहिँ अब नेपाली महिलाहरूले नेपालमा पहिलो पटक यो चाहिँ राष्ट्रपतिको पद र सभामुखको पद हामीले लिएका छौँ, हामीले पाएका छौँ भनौँ। नेपाली जनताले हामीलाई यो जिम्मा दिएको छ। यो लामो श्रृङ्खलाको आन्दोलनपछि प्राप्त भएको हो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, नेपाली महिलाहरूले यति धेरै योगदान गरेको छ, यति धेरै बलिदान गरेको छ हरेक आन्दोलनमा समानताको लागि, त्यसको एउटा प्रतिफल हो भन्ने कुराहरू मैले चाहिँ भन्दै आएको छु। एक
र त्यसपछि जुन एडल्टहरू थियो नि, उनीहरूमा एउटा डर के, अब चाहिँ हामी गएर अब कसैले आएर हामीलाई अब जस्तो लापत्ता हुने मिन ट्राफिकिङ त्यस्तो पनि हुन सक्ने केसेसहरू थियो होइन। त्यस्तै त्यस्तै महिलाहरूमा बढी प्रब्लम भएको, जे भने आफ्नो बडीलाई सेक्योर गर्न चाहिँ गाह्रै थियो। अझै पनि कुनै ठाउँमा राम्रो टोयलेट छैन, अझै पनि कुनै ठाउँमा बाथरुम राम्रो छैन, त्यो बेलामा महिलालाई कति गाह्रो हुन्छ। इभन मेरो एउटा के अरे मेरो एउटा एक्सपिरियन्स छ, जब म फिल्डमा गएको थिएँ, मलाई त्यो टार्पोलिनको टोयलेटमा बस्न नसकेर म बरु टोयलेटै गर्दिनँ भनेर निस्केको मान्छे मै हो। र त्यस्तो ठाउँहरू पनि छन्, बाथरुम छैनन्, मान्छेहरू कसरी नुहाउँछन् होला। एउटा सेक्सुअल हेरेसमेन्ट भन्ने हुन्छ भाइलेन्सको वर्ड्समा होइन। जब हाम्रो केटी मान्छेले यति मात्रै छोपेर नुहाउँछ नि, त्यो बेला नै हामीलाई ठाडै सेक्सुअल हेरेसमेन्ट हुन आउँछ क्या, त्यो एउटा कुरा भयो। र त्यसपछि अर्को भनेको एडल्टहरूमा एजुकेसन अलिकति चेतनाहरू बढिसक्यो कि, जस्तै सेक्सुअल भायोलेन्सतिरको, अनि त्यहाँबाट उनीहरू ट्राफिकिङ हुन सक्ने सम्भावना कसरी त भनेर उनीहरूलाई एकदम अर्गनाइजेसनहरूले एकदम परिपक्व बनाइसक्यो कि उनीहरूलाई। सो एउटा चाहिँ मेन भयो। र अर्को भनेको वुमेन लेबरसिप, त्यो चाहिँ एकदम बढेको छ, किनभने अर्गनाइजेसनहरूले एकैचोटि आएर पुरुषलाई पहिला काम दिँदैन, पहिला उनीहरूले महिलालाई प्रमोट गर्न खोजिरहेको छ। सो एकदम पैसा कमाउने भन्छ नि त्यसलाई, आय आर्जनका स्रोतहरू एकदम बढेको छ महिलाको लागि। इभन सिपका कुराहरू जस्तै सिलाइ बुनाइ अनि भनौँ न अरू अरू स्किलहरू सबै बढेको छ क्या।
यसमा संविधानमा तपाईँहरू मसिनरी जानुभयो भनेपछि चाहिँ रोजगारीको हक, आवासको हक, फुड राइट, तपाईँहरूले यो सबै हेर्नुभयो भने तपाईँहरू आफै छर्लङ्ग हुन्छ। महिलाहरूको हकमा त यति धेरैसम्म छ कि अब आगामी दिनमा यो संविधान कार्यान्वयन भएको अवस्थामा कुनै पनि महिलाले पछि पर्नुपर्ने कुनै ठाउँै राखेको छैन जस्तो मलाई लाग्छ। यस्तो किसिमको एउटा चाहिँ व्यवस्था गरेको हुनाले नम्बर 1 राजनीतिक रूपमा हामी चाहिँ स्वतन्त्र र समानता भएको नेपालमा हामी नेपालीहरू हुनेछौँ आगामी 20 वर्षमा। एक।
Many Nepalese interviewed for this film suggested that tourism was the best way for foreigners to support the future of the country.
I think the uniqueness within this small country, geographically it's a very small country, but when you really get to know more about this country, culturally, historically, all the people that live in, their costume, their language, it is a very vast country.
Ask them to come and visit Nepal, and that is the best way to support this country rather than just writing a check and giving it to the charity.
Development of tourism, of course, generates more job opportunities, business opportunities for local tradesmen, as well as, in a good way, expose the local people to newer people, newer ideas, and newer ways of looking at life from a perspective of a person who are from a different culture and different environment. Tourists can help Nepal by choosing to go to places where there is more focus on community-based activities, where heritage is given paramount importance. So if tourists are opting for these kind of experiences, they're not only enriching their experience of the destinations themselves, getting more out of the destination, getting more knowledge of the destination, they are helping in a big way to give reasons to these communities to keep on preserving their culture, heritage, architecture.
By late 2016, a year and a half after the earthquake, some 450,000 Nepalis who lost homes began receiving promised reconstruction funds. These individuals received a payment of $450 US and a promise of $2,000 more. Another 200,000 Nepalis had lodged complaints against the country's Reconstruction Authority, petitioning for relief. In January of 2017, distribution of a second payment had begun in some areas. However, Transparency International Nepal identified widespread discrepancies in the aid distributing process, suggesting that corruption threatened the delivery of relief to qualified victims. With both hope and concern on the horizon, what might the future hold for Nepal?
त्यो भूकम्पको झट्का सबैले महसुस गर्नुपर्छ जस्तो लाग्छ, किनकि यो भूकम्पले मान्छे कसरी बाँच्ने, मान्छेको लोभ लालच कसरी छोड्ने भन्ने कुरा सिकायो। त्यसले भूकम्प एकदमै अनुभव गर्नुपर्ने, जीवनलाई सोच्नुपर्ने लाग्यो त्यसको हलाइ।
हामी चाहिँ लामो द्वन्द्वपछि शान्ति प्रक्रियाको स्थापना गरी अगाडि बढिराखेको मुलुक हौँ हामी। अवश्य पनि हरेक देशमा गुणात्मक विकास गर्नको लागि त्यसको पछाडि चाहिँ ठुल्ठुलो युद्ध, आन्दोलन भएको पाइन्छ। त्यस्तै जस्तो हामीले पनि हाम्रो देशमा चाहिँ विगत समयमा हामीले लामो समय चाहिँ द्वन्द्वमा गुज्रनु पर्यो, होइन? यस्तो अवस्थाबाट हामी चाहिँ जसरी आज अगाडि बढिराखेका छौँ, होइन? यो बेलामा चाहिँ धेरै कामहरू हामीले गर्न बाँकी छ र हामीसँग धेरैवटा राजनीतिक पार्टीहरू हुनुहुन्छ। मलाई खुसी पनि लाग्छ, जति धेरै प्रतिस्पर्धा भयो उति राम्रो हामीले निष्कर्षहरू दिन सक्छौँ होला भन्ने मेरो आफ्नो विश्वास हो, होइन?
धेरै प्रगतिहरू भएको छ, मान्छेहरू अवेर भएको छ, होइन? कुनै पनि मान्छेहरूले पहिला पोलिटिक्स के हो, हे छोड्दो, उनीहरू आफ्नो तरिकाले चल्छ, हामी आफ्नै तरिकाले बस्ने भन्थ्यो भूकम्प अगाडि। बट भूकम्पपछि उनीहरू अवेर भएको छ, पोलिटिक्स के रहेछ, कतिको करप्सन भइरहेको छ, त्यो सबै कुरा बुझ्ने चासो छ आजभोलिको मान्छेलाई, होइन? मेन एउटा चेतनाको विकास भएको भनौँ यसलाई चाहिँ। र अर्को भनेको अब मान्छेहरू अवेर भइसक्यन् कि भूकम्प आउन सक्छ है, घर चाहिँ भनेको लामो एकदम भनौँ न ठुलो बनाएर पनि हुँदैन, बरु भूकम्प प्रतिरोधात्मकै बनाऊँ भन्ने भइसक्यो।
The youth here, especially the educated youth, they are becoming slowly being able to get on par with Western ways of working, which I mean getting very professional. Professionalism is something you wouldn't expect in Nepal a few years ago, but now we are being thorough professionals, and this is all due to the upcoming youth, I think.
पहिला त हामीले नेपालमा आउने र नेपालीहरूको मन जित्ने खालको, नेपालीहरूले तपाईहरुको मन जित्न सक्ने खालको वातावरण हामीले तपाईहरुलाई बनाउनुपर्छ। नेपालमा हामीले लगानी गर्दा हामीलाई अप्ठ्यारो हुँदैन, हामीले यहाँबाट भाग्नु पर्दैन, हामीले यहाँबाट लखेटिनु पर्दैन, हामी यहाँ सुरक्षित छौँ, हाम्रो मातृत्व सुरक्षित छ, हामीलाई माया गर्ने नेपाली हुन् भन्ने विकास गर्न सक्यौँ भने, तपाईहरुको भावनाले लिन सक्यौँ भने त्यही नेपालका लागि सबभन्दा प्यारो हुन्छ। तपाईहरुले भावनात्मक रूपमा यो नेपाल राम्रो रहेछ, शान्त रहेछ, सुन्दर रहेछ, पोलिटिकल पार्टीहरू मिलेर बसेका रहेछन्, नेपाल निर्माण गर्न सक्छन्, यिनीहरूलाई आवश्यक पर्ने भनेको इमान्दारिता रहेछ। त्यो इमान्दारिता यिनीहरूले निर्वाह गर्यो भने मुलुक नयाँ बस्ने रहेछ भन्ने देश विदेशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा तपाईहरुले यो मेसेज लगिदिनु भयो भने त्यही सबभन्दा हाम्रो लागि ठुलो मेसेज हुन्छ।
हामीले यसलाई पुनर्निर्माण गरेर नयाँ उचाइमा लैजानेछौँ। हामीले आर्थिक समृद्धि, सामाजिक समृद्धि, रोजगारी सिर्जना, समग्रतामा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरसहित एउटा समृद्ध सभ्य देश निर्माण गर्नेछौँ। सामाजिक न्यायसहितको समृद्धि प्राप्त गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। लामो समयको छलफल र बहस पछाडि हामीले संविधान निर्माण गरेका छौँ। अब हाम्रो एउटै मात्रै काम पूर्वाधार निर्माण गर्ने, आर्थिक विकास गर्ने, रोजगारी सिर्जना गर्ने, जनताको जीवनलाई खुसी र सुखी बनाउने र एउटा समुन्नत राष्ट्रको दाँजोमा हाम्रो देशलाई माथि उठाउने काम हाम्रो हो। यो अभियानमा आज जे खराबी छन्, जे अभाव छन्, जे समस्याहरू देखा परेका छन्, यी तमाम कुराहरूलाई हामी सच्याएर अगाडि बढ्नेछौँ। अहिले रात देखा परेको छ, तर पनि रात लामो भए पनि बिहानी अवश्य हुन्छ। हामी नयाँ बिहानीको प्रतीक्षामा छौँ। नयाँ बिहानी ल्याउनको लागि हामी द्रुत गतिमा अगाडि बढिरहेका छौँ।
मलाई चाहिँ अब नेपाली हुनुमा गर्व। म चाहिँ यो भूमिमा जसरी जन्मेँ, जन्मिसकेपछि यो भूगोलको आकार जसरी हामी नेपालीलाई अब नेपाली भनेर अब स्थापित गर्यौँ। मेरो आफ्नो पुर्खाहरूले यो भूमिको लागि रगत पसिना जसरी बगाएर चाहिँ यसलाई स्थापित गर्नुभयो र हामीले इमान्दारीपूर्वक हाम्रो पुर्खा, त्यसपछि हामी स्वयंले पनि इमान्दारीपूर्वक हामी चाहिँ आफ्नो श्रम खाएर जसरी चाहिँ हामी आज मानव सभ्यतालाई अगाडि बढाइराखेका छौँ, कसैसँग नझुकिकन, कसैको चाहिँ अब हामीले कुभलो नसोचिकन जे कुरा चाहिँ हामीले अगाडि बढाइराखेका छौँ, यो प्रकारको हाम्रो पुर्खाहरूको शानमा म गर्व गर्छु।